लौ साथीभाइ हो, फेरि आज धेरै दिन बादमा अब मङ्सिर पनि जानु जानु आँटिसकेको छ र सुक्खा मौसम एकदमै र बारीको अपडेट लिएर आउँदैछु है। जाडो जाडो पनि छ आज है, कोट डबल ज्याकेट डबल लगाइरहेको छु। बारीको अपडेट तपाईँहरूलाई। कोपी हल्का कोपीको सिजन है। यहाँ मुला, अब मुलाको चाहिँ सिजन खत्तम भइसकेको छ। अब चाहिँ भने मुलाको सिजन चाहिँ खत्तम भइसक्यो र तपाईँहरूलाई भन्नुपर्दाखेरि अब कोपीको सिजनै सुरु हुन्छ। र यहाँ चाहिँ धनियाँको सेट, यो बारीमा काम गर्ने चाहिँ फेरि एकदमै ठुलो मान्छे रहेछ यहाँ हो। ल साथीभाइ, सागबारी, अब सागबारीको सिजन, अब सागहरू हुँदैछ। 2 3।
नमस्कार, म Mister Michael Tamang, Gumdulba sport academy founder member. र हाम्रो यो कमिङ के अरे डिसेम्बर 16 देखिको हामी स्टार्ट गर्दैछौँ क्याम्प। टाइम चाहिँ तपाईँको 6:30देखि लिएर 8:30सम्म। र जति नयाँहरू हुन्छ उहाँहरूको लागि फर्म चाहिँ तपाईँको ओम स्पोर्ट्स गुम्बन स्टेडियम पाइन्छ। र जति पुरानोहरू पनि छ उहाँलाई पनि यो सन्देश दिएछ। धन्यवाद। र यो हाम्रो क्याम्प चाहिँ तपाईँको चाहिँ डिसेम्बर 16देखि स्टार्ट गरेर हामी फेब्रुअरी सेकेन्ड विकसम्म चाहिँ हामी क्लोज गर्नेछौँ। तर प्रोग्राम चाहिँ हाम्रो कन्टिन्यू हुनेछ। जस्तै अब कतिवटा कुरोमा रोड रनिङ हुनेछ, कतिवटा पिकनिक हुनेछ, कतिवटा मन्दिरहरू जानुपर्छ नानीहरूलाई लगेर हाम्रो भएको हुन्छ हामी एभ्री इयर। र हाम्रो यो वर्षदेखि अब 2006देखि स्टार्ट गरेर हाम्रो यो 2024मा चाहिँ हाम्रो टक्कै 20 वर्ष पुग्नेछौँ। र आउनुहोस्, प्यारेन्ट्सहरूले पनि नानीहरूलाई पुस गरिदिनुहोस्, पठाइदिनुहोस् बिहानको टाइममा, बिहान टक्क एकुरेट टाइममा पठाइदिनुहोस् भन्ने म निवेदन गर्दछु। धन्यवाद। चाहिँ तपाईँको 6:30देखि लिएर 8:30सम्म। र जति नयाँहरू हुन्छ उहाँहरूको लागि फर्म चाहिँ तपाईँको ओम स्पोर्ट्स गुम्बन स्टेडियम पाइन्छ। र जति पुरानोहरू पनि छ उहाँलाई पनि यो सन्देश दिएछ। धन्यवाद।
ल साथीभाइ हो, मुला पनि टिप्यो यहाँनिर यो बारीबाट, अर्ग्यानिक मुला। र अब तपाईँको धुनुको लागि चाहिँ यहाँ तल जानुपर्छ कि, यहाँबाट जानुपर्छ। अब म यहाँ कल चाहिँ यहाँ चाहिँ तपाईँको भन्नुपर्दा पानी हो, यहाँ मुला सफा गर्नुपर्छ। अब यो मुला सफा गर्नेछु र यो मुला चाहिँ जानेछ फेरि इन्टरनेसनल। अब यो मुला कहाँ, मुलालाई चाहिँ यहाँनिर सफा गर्ने हो र यो कुहिएको पातहरू फ्याँक्नुपर्छ, किनभने यो त्यहाँ यहाँ राख्नु सब मुलालाई यता पन्छौँ, पहिला यतापट्टि राखौँ। यो चाहिँ प्योर अर्ग्यानिक बारीको मुला। यो कुहिएको पत्ताहरू चाहिँ फ्याँक्नुपर्छ, किनभने यो मुला अलिक टाढो जान्छ। यो पत्ताको नि मल हुन्छ मजाले, यसलाई कम्पास मल भन्छ। कम्पास मल बनाउनुपर्छ यसलाई भने हल्का अब सक्नु सक्नु आँट्यो। अब यो, अब यसको बादमा कोपीको सिजन चल्छ, त्यसले गर्दाखेरि तपाईँहरू पनि अहिले फिलहाल चाहिँ अलिअलि छ, अर्डर गर्नु सक्नुहुन्छ। अब यो लास्ट सिजन हुँदै गयो।
हानिस कहाँ जानुभएको? हजुर, आजको काम गरे यस्तै छ साथीभाइ हो। अब यो पनि खाने चिज हो, गर्नु पर्यो, किनभने अहिले पानी चाहिँ चिसो छ है एकदम के, पानी चाहिँ ठिराउने छ यति बेला। अब सिलगढीतिर चाहिँ ठिक छ पानी, तातो मधेसतिर चाहिँ। यो अलिक भयो र तपाईँको अब चाहिँ यसलाई एकछिन यहाँ पानी तर्काउनु पर्ने छ र यहाँनिर राख्छु। यसलाई पानी तर्काएर एकछिन बादमा चाहिँ यसलाई बोक्नु सक्छ, किनभने यहाँबाट माथिसम्म लानुपर्छ त। बाटो अलिक टाढै छ, यहाँबाट गाडी आउँदैन, यहाँ बोकेर लानुपर्छ बोरामा हालेर। ल साथीभाइ हो, अब बारीमा आएको पछि केही न केही अब गर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि आज चाहिँ मुला धुइधाइ पारेँ हो यहाँनिर। अब यो मुला धुइधाइ पारेर अब यो यसलाई फेरि बोरामा हालेर माथि लानुपर्छ। अब माथि लाने छ घर, र भोलि चाहिँ फेरि यो जान्छ मुला इन्टरनेसनल ट्रिपमा जाँदैछ, एकदम एकदम टाढो। तपाईँहरूलाई पनि चाहिन्छ भने प्योर अर्ग्यानिक, एकदमै अर्ग्यानिक हो यो, आफ्नो बारीमा लगाएको। तपाईँहरूलाई पनि चाहिन्छ भने कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। तर अब यो पालिको चाहिँ सकिसकेछ, अलिअलि मात्रै छ। अब सागको सिजन र कोपीको सिजन हुँदैछ, हेरौँ फुलकोपीको सिजन चल्दैछ। ल त साथीभाइ, आजको मेरो काम यो भयो। अब यसको बादमा माथि अब के के हुँदैछ त्यो पनि तपाईँहरूलाई देखाउनेछु बारीको। र हाम्रो अहिले फिलहाल बारीमा अपडेट यस्तै छ, हेर्दै गर्नुहोला के कसो। छोड छोड जालले डेनी।
यताले चाहिँ अब म चाहिँ डोकोमा मुला बोकेर लाग्यो उकालो। अब एउटा बाटो यस्तो छ र ऊ पारी गाउँहरू छ। हामीलाई पुग्नु छ माथि। अझै अब चाहिँ एक डोको मुला। आमा पारीतिर मान्छेहरू कराउँदैछ। गढी आमालाई पनि के भन्दैछ कुनि। यहाँ यो पारीतिर झ्यामझ्याम भएको रुखहरू चाहिँ गगुनको रुख, घाँसको रुखहरू हो। अहिले अब यहाँ चाहिँ कोही छैन। लेक्जीमा हुँदा चाहिँ बसिरहेको हुन्थ्यो यहाँ। भयो यहाँ गाडीमा मात्रै हिँडेर भएन, कहिलेकाहीँ यस्तो बाटो नि हिँड्नुपर्छ है। आमा पसिना छुटिँदैछ। ए अब यहाँनिर एक बोरा मुला छ हो। अब यो मुलालाई चाहिँ भेटाउँछ, हत्तो हुन्छ नि। धन्न यो नेटको बोरा छ क्या, यो बोरा यो चाहिँ सजिलो निकालेको छ, हल्का उकालो। आम्बो